मार्केट।
लो जय सियाराम।
जय सियाराम।
मेरो औँलाबाट सकसक सकसक गरेर मेसेज गरेको नि शशाङ्क सरलाई।
के हो र? एम सो सरी ल, कतिखेर गरेको थियौ?
मैले 10-15 मिनट, धेरै त भएको छैन। कतै गएको होला, 11:30 बजीसम्म त लाइभ आउनुपर्ने हो भनेर सोचेको थिएँ, नआएपछि मेसेज गरेको थिएँ।
ए ओके, होइन, यो मेरो एउटा सानो काम थियो, त्यो काममा निस्केको थिएँ हल्का।
ए, लोड गर्नलाई?
होइन।
ए, गाह्रो छ।
लोड गर्नलाई होइन, लोड गरेर माल त बसिरहेको त यहाँ जय सियाराम भन्दै।
अड्किने भयो त होइन, झन् तल झरेछ आज त पानी सर।
होइन, यो फरक पर्दैन, यस्तो कुराहरूमा प्यानिक गर्ने नै होइन, प्यानिक लिने नै होइन कि। ठिक छ त बाबा, अलिकति तल झर्छ त, झऱ्यो भन्दैमा प्यानिक भएर बेचेर पट्याङ चाहिँ गर्नु भएन, त्यही हो।
बगेको खोलासँग बगेन भनेपछि अपोजिट डिरेक्सनमा त फेरि सकिँदैन।
त्यो अलिअलि त्यो अलिकति हल्का केही टाइमको लागि फन्ड चाहिँ अड्किन्छ, त्यो नअड्किने चाहिँ हुँदैन।
कम्प्लिट क्यास भएपछि ठिक हो, ब्रोकरको पनि चलाउनु पर्छ नि त, त्यसले गर्दा फोहोर एकै गर्छ। मैले हिजो भनेको दुईवटा स्टक त बुम बुम हुन लाग्यो त।
मैले अस्ति भने एएचपिसी हेर न, आज टप गेनर्सको टपमा रहेछ।
छ। हेमिस्टार पनि हल्का उ भएर घट्यो, युएनएचपिएल पनि जाँदैछ, एएचपिसी अस्ति भनेको त्यो हजुरले भनेको त्यो त बुम बुम भइसक्यो।
एससिएचसी पनि 4%मा आज पनि 4% हान्नेछ एससिएचसीले, स्विट गङ्गा।
हो, श्वेत गङ्गा।
यो अझै अपर्च्युनिटी छ है, अझै अपर्च्युनिटी छ है। स्वेटमा माबेलको चाहिँ मलाई न्युज चाहिँ थाहा छैन सर, होइन। अब एनालाइसिस हेर्नु भने एनालाइसिस चाहिँ हेरिदिन्छु, तर मलाई माबेलको चाहिँ मलाई त्यस्तो आइडिया छैन है। माबेल ठिकै छ हजुर, ठिकै छ, ठिकै देखिन्छ अब।
त्यो माबेल चाहिँ सुशील दाइले पहिला नि चलाएको स्टक हो।
सुशील भन्नाले जेन?
सुशील जैन के?
ए, त्यस्तो अलिकति फन्ड हुने मान्छे चाहियो कि हजुर। सुशील जैनलाई कहाँ फन्ड उसँग, उसले नै अर्को माल चलाउने हो।
अनि उसले आज चाहिँ तपाईँको फेसबुकमा पनि चाहिँ हालेको थियो कि।
त्यहाँको
राधा वल्लभ श्री हरि।
म चाहिँ फेरि यो यस्तो मान्छेको पछि चाहिँ लाग्दिनँ है, मैले नराम्रो भन्नु खोजेको होइन, अलिकति फन्ड चाहिँ चाहिन्छ कि अलिकति मार्केटमा ऊ भइसकेपछि त्यसले गर्दाखेरि। हजुर, जय सियाराम हजुर।
हजुर, जय सियाराम। हिजो अस्ति 2 दिन नन स्टप एउटा स्टक नन स्टप 58 लास्टै उठाएर आएर रहेछ, त्यसमा जाउँ कि भन्ने भइरहेको छु। कुन?
बुझिनँ मैले, फेरि भन्नु त।
58 ब्रोकरले हिजो अस्ति गरेर धेरै किता उठाएर रहेछ।
के कुरा, के कुरा?
एउटा स्टकै युएलएचसी वाला।
के अरे, युएनएचसी?
युएलएचसी। त्यो माथि पनि बढाएर फेरि 58 लास्टै उठाएको छ क्या 2 दिन लगाएर।
ए, युएलएचसी अप्पर लोरी भन्ने।
हजुर।
यो रेटमा त के खाने हो त नि, यिनीहरूले 440देखि लिएर गएको हो।
त्यही त।
100 रुपियाँ खाइसक्यो यिनीहरूले।
58ले 2 दिन लगाएर लगभग एक दिन 71, 70, 71, अनि हिजो चाहिँ 73,000 उठाएको छ कि।
म चाहिँ यसमा म ऊ भइन है, मैले चाहिँ म भए भए म चाहिँ लिँदैन थिएँ, यो चाहिँ म लिँदै लिँदैन थिएँ। ठिक छ होइन, जाला नजाला भन्दिनँ म।
हाई त हाई छ, हाई त हाई छ, फेरि अहिले हेर्दाखेरि बाइङ पनि धेरै देखिरह, खोइ कस्तो यो भन्छ।
हजुरसँग पैसा छ?
कहाँ पैसा छ हुनु, अब यहाँ आफ्नो भएको स्टकबाट अब सिफ्ट हुने अब।
अब पैसा छ भने त अब यहाँ स्क्रिप्टहरू छन् अब, तर यो चाहिँ मैले दिनँ यो रेन्जमा होइन छिर्नु, अब मैले नछिर्नु पनि भन्नु मिल्दैन होइन, तर
म जाने जान नजाने भन्दा नि त्यो 2 दिन त्यो ब्रोकरले उठायो होला कि के कस्तो भनेर एकछिन सोधौँ भनेर अस्ति।
न्युजहरू इनसाइडरै चाहिँ थाहा छैन मलाई, तर
जाने नजाने त अब आफ्नो स्टक छोडेर जाने मनै थिएन, अब के गर्ने, हामीलाई छोडेर उता गइहाल्नु म त, अब हामी धेरै धेरै त्यही भएर अल्गो।
खै त पर्वत सर कहाँ गायब भयो आज?
हो साँच्ची। यहाँ साथीहरूले यहाँ एउटा ग्रुप बनाउने ग्रुपको कुरा गर्दै हुनुहुन्थ्यो। ठिक छ, मैले त्यहाँ एकजना, अब म आफैले चाहिँ गर्न भ्याउँदिनँ, मेरो त्यहाँ एकजना अलिकति सेयर मार्केटको एकदम टेक्निकल एनालाइसिसदेखिको लिएर उहाँहरूको अलिकति दुई चारवटा ब्रोकरसँग सहकार्य छ, उहाँले चाहिँ एउटा क्लास सञ्चालन गर्ने कुरा गर्नुभएको छ। म त्यसको बारेमा चाहिँ म खबर गराउँला है हजुर। एउटा उहाँले पेड ग्रुप जस्तो बनाउने भन्नुभएको थियो, उहाँकोमा चाहिँ म गएर, म त भ्याउँदिनँ हजुर यसको लागि, म उहाँलाई एकचोटि खबर चाहिँ गरिदिन्छु। हो, म म्यासेज गर्नुभएको थियो हजुर, अब मैले म्यासेजै हेर्न भ्याउँदिनँ, देख्न चाहिँ देखाएको थिएँ दुई चारवटा हजुरहरूको म्यासेज, साथीहरूको म्यासेज देखाएको थिएँ। ठिक छ, अब यसको बारेमा म बेलुका एकचोटि, आज बिहान नि एउटा मिटिङ बसेर आएको छु, अब बेलुका मार्केट सकेपछि एकचोटि फेरि जान्छु र रातिको लाइभमा म एकचोटि खबर गर्छु ल यो पेड ग्रुपको लागि चाहिँ। ठिक छ, कसले के भन्दै हुनुहुन्थ्यो?
ए सपन सर।
हजुर हजुर, हजुरको साउन्ड अलिक क्लियर आएन हजुर।
छौँ कि छैन? ए हामी अहिले डेभलपमेन्ट ब्याङ्कतिर अलि कमै हो।
कम भन्दा पनि अब यता अलिकति एग्रेसिभ अर्को स्क्रिप्टमा देखेको भएर केही दिन टाइम लाग्छ भन्ने कुरा हो हजुर। अब सबै त मैले अब यहाँ लाइभमै आएर त अब ढुङ्ग्रो फिट्न अलिक मिल्दैन, जोस् त्यस्तो आत्तिनु पर्दैन, हुनेले होल्ड गर्दा फरक परेन। आत्तिहाल्नु पर्ने, निस्किहाल्नु पर्ने, भागिहाल्नु पर्ने चाहिँ त्यस्तो केही छैन। भनेपछि एनबिबिसीले आज रेन्ज खोल्ने भयो।
म त आज अब यो महिना केही हप्ता दुई हप्ता मात्रै हेर्छु सर, नत्र म त अब भयो छोड्छु अब मार्केट।
एएचपिसी भन्नु, एएचपिसी त आज बाइङ दिएको होइन नि त हजुर, हजुरलाई 3 दिन 4 दिन अगाडि बाइङ दिएको, त्यो 4 दिन अगाडि हजुरको 265तिरको रेन्जमा दियो हो भाइ। अब आज 60, 70, 80, 90, 100 भने 40 रुपियाँ माथि गइसक्यो। अब त म केही भन्न सक्दिनँ हजुर, अब यही 40-50 रुपियाँ खाने हो यिनीहरूमा। एएचपिसीको कुरा गर्दाखेरि अब जाला अर्को फेरि 50-60 रुपियाँ तानिदिएला, 100 रुपियाँ तानिदिएला, तर म चाहिँ त्योभन्दा हाइएस्टमा जाँदिनँ है।
आज त एनबिबिसीले जितेछ यार।
एनबिबिसीले जित्छ नि साथी, एनबिबिसीको प्लेयर अरूतिर गएको छैन नि त।
एनबिबिसीले जित्यो जित्यो।
प्रभात सर त लाइभमा देखेको थिएँ मैले।
होइन, म उता नभएर म यता आइदिए हौ, थिएन नि त।
प्रशान्त सर, के कहिलेसम्म राख्नु?
बाहिर चाहिँ
हजुर हजुर,
आज त सबैले पाउँछ जस्तो छ कोरबल।
के के सेयर कहिलेसम्म होल्ड हो सर? होल्ड गर्ने कि कस्तो के गर्ने?
केकेएचसीले अब अनेस्टली कुरा गर्ने हो भने ल ल 4-5 लाख किता छ एउटा ठुलो, जो अलिकति ठुलो अपरेटर छ उसँग 4-5 लाख किता छ, साइडको दुई चारजना अलिकति सानो अपरेटरसँग नि यसो हेर्दाखेरि होल्डिङ्स हेर्दाखेरि 1-1 लाख किता गऱ्यो भने 3-4 लाख किता देखिन्छ। अब एक्जिट लिनलाई चाहिँ यो रेन्जमा कुनै हालतमा नि अपरेटरले यो रेन्जमा हजुरको एक्जिट लिन भ्याउँदैन, मिल्दैन, सक्दै सक्दैन। त्यो कुराले हेर्ने हो भने चाहिँ हो। अब होइन, अब त्यो अपरेटरले होइन जे जति आउँछ फालिदिन्छु मलाई मतलब छैन भनेर म बरु घाटा खान्छु भनेर सोध्छ भने त्यो अर्को कुरा हो, नत्र भने चाहिँ हामीले एनालाइसिस गर्ने तरिकाबाट यो रेटबाट त कुनै हालतमा नै एक्जिट हुँदैन। त्यो अब उसले कसरी स्मार्ट मनीले कसरी प्ले गर्छ भन्ने कुरामा चाहिँ हामीले सोच्नुपर्छ हजुर। त्यही हो कुराकानी।
एसएबिडिएल को बारेमा भन्नुहोस् त अरे।
सप्तकोशी मेरो म होल्डमा छु है हजुर, मेरो किता म होल्डमा छु।
म सिन्धु चाहिँ कहिलेबाट उठाउँ सर?
सिन्धु के अरे हजुर?
कहिलेबाट उठाउनु भनेको?
हामीले चाहिँ कहिलेबाट उठाउने भनेको कि के हो?
हजुर हजुर,
मैले बुझ्दै बुझेन, हजुरले उठाउने कि यता दाईहरूले चाहिँ कहिलेदेखि उठाउने भनेको?
होइन होइन, हामीले बाइक चाहिँ कहिलेदेखि सुरु गर्नु भनेको कि हामीले चाहिँ।
ए सिन्धुमा, सिन्धुको अब यो सिन्धु पनि लोएस्टमा हो, यो 800देखि तल झर्दै नझर्नु पर्ने माल हो, 775मा पाइरहेछ, 60 समय आउला 50 समय आउला, त्यो अब त्यो आफ्नो ठाउँको कुरा। सिन्धु पनि लोएस्टमा छ, सप्त पनि लोएस्टमा, सिओआरबी हाम्रो अल्ट्रा लो क्याप सबै लोएस्टमा छ। अब यो रेन्जमा खाँदाखेरि घाटा चाहिँ पर्दैन, म त्यति चाहिँ म भन्न सक्छु, अरू त अब के भन्ने, घाटा चाहिँ पर्दैन यो रेन्जमा खानेहरू।
सप्तकोशी खाऊँ त?
खाउँ खाउँ मजाले।
भनेपछि खाँदै गर्दा भयो होइन सर?
मजाले अलिअलि।
20सम्म लाँदै झ्याम झ्याम हान्दा।
यस्तो गर्ने हो कि खाने भन्नाले जस्तै 1000 किता खाने क्यापेसिटी छ भने पहिला 200 खाने, त्यो भन्दा 5-10 रुपियाँ तल, 5-7 रुपियाँ तल आयो भने फेरि 200 खाने, अनि छोडिदिने, अनि अर्को दिन हेर्ने, फेरि अर्को दिन 200 खाने, त्यसरी गर्ने कि एकैचोटि एउटै प्राइसमा इन्ट्री गर्यो भने चाहिँ जस्तै अहिले 20सम्म दिइराख, कसैले कोहीसँग 10,000 किता छ र उसले एमकेटी हान्यो भने त 780सम्म आउँछ यो होइन, फेरि 780मा खाने, अर्को 500 किता 600 किता थपिदिने त्यहाँ गएर, अनि फेरि त्यो रेन्जमा त सस्टेन हुँदैन, यो फेरि माथि नै आउँछ, यो फेरि यही 820 830मा आउँछ हो। त्यसरी त्यसरी गर्नुपर्छ कि यो अब 780मै कुर्छु भन्नुभयो भने पनि छुट्नुहुन्छ, र्याली छुट्छ होइन। त्यसले गर्दा अलिअलि अलिअलि गर्दै टिप्दै टिप्दै बस्नु, फिसिङ भन्छौँ कि हामीले, फिसिङ गर्नुपर्छ क्या।
हजुर हजुर।
त्यहाँ हाम्रो सरले हजुरले नि एउटा क्लास लिइदिनु पर्ने भन्नुभएको छ, त्यही त्यो अब त्यो ग्रुपमा त्यो म एउटा क्लास पनि लिइदिन्छु ग्रुपमा।
ठिकै छ।
के के जाँदै जान्छ है यो, नजानी नजानी रेन्जमा चाहिँ छैन यो। के रेन्जबाट फाल्यो भने त फेरि धोबिने 5 लाख कितामा ल तिम्रो 5 रुपियाँ घाटा लाग्दाखेरि त कति करोड घाटा लाग्छ भनेपछि यो रेन्जबाट त फाल्छ जस्तो मलाई कुनै हालतमा पनि लाग्दैन।
भनेपछि अनि आज नि खाइरहेको छ त भनेपछि कुनमा आउँछ त आज बेलुका?
आउला जुनसुकैमा आए पनि जोस के के आएपछि चल्छ, अब केमा आउँछ केमा आउँदैन भन्ने कुरा
अब हेरौँ है कहाँ छ अब धेरै बाहिर होइन। ओ सप्तकोशीमा त
कुन ग्रुप हो भन्ने हुनुहुन्छ यहाँ एउटा मेरो यहाँ मेरो एकजना सरले यहाँ क्लास राख्ने भन्नुभएको छ, त्यसमा म पनि आबद्ध हुन्छु। एउटा यहाँ पेड ग्रुप टाइपको एउटा बनाउँदै हुनुहुन्छ, त्यसमा अब हेरौँ, पहिला कुरा गरौँ, कुरा मिल्नु पऱ्यो, कुरा मिलेपछि अनि त्यसपछि म हजुरहरूलाई खबर गर्छु। मजाले उठाउँ त के के एसी उछो भए भनेर भन्नुभएको छ। मैले हजुरलाई के भने हजुरको यो प्राइस रेन्जबाट अपरेटरले कुनै हालतमा पनि दिन सक्दैन होइन। अब अपरेटरले 5 रुपियाँ घाटा खाँदाखेरि पनि 5 लाख किता 5 लाख कितामा 5 रुपियाँ घाटा
प्रभाजी,
हजुर।
खाँदाखेरि नै त्यत्रो आउँछ होइन। त्यसले गर्दाखेरि चाहिँ चान्स छैन मलाई जहाँसम्म लाग्छ। हेर्नु
मैले त महेशजी
आज आउन चाहिँ आउँछ, कुनमा आउँछ आज है एउटा।
इभ्यालुएट गर्नु, किता नलिनु न, किता लिनै पर्छ भन्ने छैन, हेर्नु न मैले भनेको कुरा हेर्नु न।
आउँछ स्योर हो, आज स्योर आउँछ। किनकि तपाईँको केकेएक्सीमा अघि बढाउँदै तल झार्दै बढाउँदै खान्छ, कुनमा चाहिँ आउँछ भनेदेखि मलाई शङ्का जिआरडिबीमा आउँछ जस्तो लाग्यो आज।
आउनु चाहिँ आउँछ, कुनमा चाहिँ आउँछ, थापेर बस्नु होला है चाहिने जति।
मलाई जिआरडिबीएलमा किन ठुलो शङ्का लागिरहेको। जिआरडिबिएल कोरबोलमा त अब त्यही 3000 छ, त्यहाँ पनि आउन सक्छ। जिआरडिबी र कि कोरबोल कि सप्तकोशीमै हो कि सिधा दिने आज?
है प्रभात सर,
हजुर।
पढाइदिनु भयो त हौ।
होइन, भएको कुरा हो, आउन त आउँछ।
हो।
आउनु चाहिँ आउँछ, एउटामा जुनमा भने आउँछ आज।
मलाई किन किन जिआरडिबीएल किनकि यो रातो भएको छैन, बाहिर आइरहेछन् होइन।
अँ, त्यहाँ अलिकति बायर पनि देखिरहेछ तल फेकवाला।
मलाई शङ्का त्यही लागिरहेको छ क्या।
अँ,
यहाँ चाहिँ आज आउला जस्तो छ, सबैको होला जस्तो।
अन्त भला तो सब भला, अन्त भला तो सब भला।
सिन्धुमानी के हो यो?
सिन्धुमा नि आउला जस्तो।
है बायर फेक बायर छन् छन्लाई सबैमा रहेछ नि त्यति त्यति।
चारटामै आउनु नि त बेर छैन नि।
चारटामा त अब आयो भने चारटामा होइन, अब के के कति भएको छ अब के
यस्तो हो, कति कति एक एक दिन गरेर बेच्नु, एकैचोटि चारवटा बेचेर भ्याइदिन्छु भनेर आउनु नि त सक्छ नि सर। ठिकै हो,
2 लाख किता हुन लाग्छ के केएफसी कारोबार।
हुन्छ नि। आज पनि 6-7 लाख हुन्छ, मैले थपेको छैन।
अनि 6 लाख भयो भने त अनि बर्बाद भएन नि। हिजो जस्तै मुटु ज्वरो बनाउनु पर्छ। ए जय सियाराम भन्नुपर्छ, के गर्ने। गाडी कति कारोबार भयो?
ओहो, कोरबल त फेरि खाने रेन्जमा आउनु थालेको त, मेरो खाने रेन्जमा
खाँदैन, आउँछ त्यो अहिले त।
कहाँ आउँदैन, ढुक्क आउँछ हेर न।
अहिले होइन, अहिले आउँछ तिमीलाई त्यो 1500सम्म आउँछ अझै।
मैले खाने रेन्जमा
प्रभात सर निकेर भएको कोरबलबाट।
मसित छैन नि।
मलाई चाहिँ किन किन आज महेशजी आज मुटु दह्रो बनाउनु है, तपाईँतिर आउला जस्तो।